परमेश्वरलाई धन्यवाद भएको होस्, यो सुन्दर बिहान हामीले पाएका छौँ। गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि। हामी फेरि पनि सुरु गर्न लागिरहेको छ। याकुबको पुस्तक 5 अध्यायको 7 देखि 9 सम्म हामी हेर्नेछौँ। यहाँनिर यसो लेखिएको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले योभन्दा अघिल्लो हप्तामा धन सम्पत्तिको विषयमा हामीले हेरिरहेका थियौँ भने आज हामी धैर्यताको विषयमा हेर्न लागिरहेका छौँ। आजको वचनको शीर्षक रहेको छ, धैर्यता हामीले कहिलेसम्म गर्ने। हामी धेरै मानिसहरू पछिल्लो समय व्यस्ततामा जिरहेका छौँ। हरेक मानिसहरू व्यस्त भइरहेको कारणले गर्दा कोही पनि मानिसहरू पर्खने कुरामा, धैर्य धारण गर्ने कुरामा नसक्ने कुरालाई हामीले देखिरहेका छौँ र हामी यो कुरा व्यवहारमा भोगिरहेका छौँ। हामी सबैजना पछिल्लो समय व्यस्तताको समयभित्र जिरहेका छौँ। हामी पर्खन नसक्ने समयमा अहिले हामी छौँ, धैर्य धारण गर्न सक्दैनौँ। यस कारणले गर्दा याकुबले चाहिँ यहाँनिर सिकाएका छन् कि किसानले जस्तो धैर्य धारण गर्नको लागि यहाँनिर किसानको अनुकरण गर्नलाई सिकाएका छन्। आजको वचनको पहिलो बुँदा रहेको छ किसानको जस्तो धैर्य धारण। विशेष गरिकन 7 पद र 8 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ धैर्यताको विषयमा किसानसँग सिक्नको लागि किसानले जस्तो धैर्य गर्छ सो धैर्यताको विषयमा यहाँनिर चर्चा गरेको हामी पाउँदछौँ। प्रियहरू, धैर्यता किसानले जस्तो गर्नुपर्छ भन्ने कुरा हामी पाउँदछौँ र सो कुराबाट सिक्न सक्छौँ। विशेष गरिकन याकुबले यो पुस्तक लेख्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा ठुलो अत्याचार चाहिँ आउन लागिरहेको थियो। त्यो अत्याचारको समयमा इजरायलमा यरूशलेममा चाहिँ जुन सहर चाहिँ भत्किने कुरा त्यहाँनिर चलिरहेको थियो, त्यो एउटा अत्याचारको कुरा थियो। त्योभन्दा अझै ठुलो कुरा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन चाँडै नै हुनेवाला छ, यसकारण तिमीहरू आफ्नो चाहिँ विश्वास नछोड्नु भन्ने कुरा पनि याकुबले यहाँनिर सिकाउन खोजिरहेका छन्। यस कारणले गर्दा हामी विश्वासमा स्थिर हुनको लागि अनि हामी आफ्नो तरिकाले प्रयासहरू गरिरहेका छौँ, त्यतिले मात्र सम्भव छैन, तर परमेश्वरले पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ भने अनि हामीले चाहिँ एउटा धीरज गर्ने अथवा धैर्य धारण गर्ने शक्ति चाहिँ हामी पाउँछौँ। यो चाहिँ एउटा पवित्र आत्माको फल हो, जुन कुरा चाहिँ गलातीको पुस्तक 5 अध्यायको 22 हामी हेऱ्यौँ भने पाउँछौँ। अनि उहाँले नै पवित्र आत्माको फलद्वारा अथवा हामी चाहिँ धैर्य हुनलाई पनि परमेश्वरको वरदान हामीमा चाहिन्छ। धैर्य गर्न सक्नु पनि एउटा ठुलो वरदानको कुराहरू गलातीको पुस्तक 5 अध्यायको 22 हेऱ्यौँ भने हामी पाउँदछौँ। किसानले पनि सो धैर्यताको कुराहरू गरेको घटना, एउटा ऋतुदेखि अर्को ऋतुसम्म किसानले चाहिँ धैर्य गरेको कुराहरू पनि हामी पाउँदछौँ। यस कारणले गर्दा धैर्यताको जीवन चाहिँ हामी विश्वासीहरूको लागि अपरिहार्य छ। मैले यो धैर्यताको विषयमा हेर्दै गर्दाखेरि एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भन्दाखेरि, जो मानिस चाहिँ नम्र छ उसले चाहिँ धैर्य धारण गर्न सक्दछ। हामी कहीँ जान्छौँ, बाटोको यात्राको कुराहरू सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ जुन मानिसले धैर्य गर्न सक्छ त्यो मानिस चाहिँ नम्र छ भन्ने कुराको चित्रण पनि गरेको हामी पाउँदछौँ। अनि नम्र नभएका मानिसहरू चाहिँ धैर्य धारण गर्न सक्दैनन्। अनि हामी चाहिँ एउटा धैर्य धारण गर्ने विश्वासी हुनु जरुरी छ। त्यसकारण धैर्य धारण गर्नेसँग चाहिँ नम्रता पनि छ। नम्र मानिसहरूले चाहिँ अनि अधिकार गर्नेछन्। सो कुरा हामीले अगाडिको हप्ताहरूमा पनि नम्रताको विषयमा सिक्दै आइरहेका छौँ। यो समय तपाईँले बाइबल हुनेले खोल्न सक्नुहुनेछ। लुकाको पुस्तक 8 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। यहाँनिर चाहिँ परमेश्वरको वचन सुन्ने मानिसहरूको हृदय निष्कपट हुनुपर्ने कुरालाई चर्चा गरिएको छ लुकाको पुस्तकमा। जसको हृदय चाहिँ भला छ उसले परमेश्वरको वचनलाई जोगाइराख्छ र उसले धैर्य साथ परमेश्वरको वचनबाट आउने फसललाई, फललाई चाहिँ पर्खिने काम गर्दछ। अनि हामी धेरै पटक धेरै किसिमका समस्याहरू, चुनौतीहरूसँग जुधिरहेका हुन्छौँ।
अनि हामीलाई हरेक कुराको उत्तर चाहिँ चाँडोहरू हामीलाई चाहिरहेको हुन्छ। कसैलाई समस्या छ, रोग बिमारमा छ, उस चङ्गाई छिटो हुन चाहिरहेको कुरा हामी पाउँछौँ। अनि केही बन्धनका कुराहरू छ मानिसलाई, ऊ छिटै निको हुने कुराहरू चाहिँ उसलाई आवश्यक भइरहेको हुन्छ। ऊ छिटो निको हुने चाहना गरेको हुँदछ अथवा हरेक समस्याका कुराहरूबाट ऊ छिटो समस्या समाधान भएको ऊ हेर्न चाहन्छ। तर हामी चाहिँ धैर्य धारण गरेर परमेश्वरले को वचन अनुसार अथवा परमेश्वरको योजना अनुसार हामीलाई कहिले निको परमेश्वरले पार्नुहुन्छ अथवा समस्याबाट कहिले हामीलाई छुटाउनुहुन्छ भन्ने कुरा चाहिँ धैर्य धारणका साथ पर्खनु पर्ने हुन्छ। तपाईँहरूको बिचमा धेरैजनालाई थाहा छ अनि मेरो जीवनमा पनि भएका विभिन्न किसिमका उतार चढावका समयहरूमा अनि सबै समस्याको समाधान चाहिँ तुरुन्तै इमिडिएटली भएको कुरा चाहिँ छैन, तर लामो समयसम्म प्रभुमा धैर्य धारणका साथ विश्वासका साथ प्रार्थना गरिरहँदा परमेश्वरले हाम्रो पुकार सुन्नुभयो अनि परमेश्वरले चाहिँ आज हामीलाई आशिष जीवन दिनुभएको छ। अनि परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हामीहरूको बिचमा गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ निरन्तर अनि हाम्रो लागि चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। त्यो समयमा हामी निरन्तर प्रार्थना गरिरहेका थियौँ। अनि लामो समयको 6-7 महिनाको लामो समयको प्रार्थना पछाडि हामीले चाहिँ एउटा पसल गर्ने मौका पायौँ। त्योभन्दा अगाडि चाहिँ हामी धेरै समस्यामा, ऋणमा, बन्धनमा थियौँ। अनि परमेश्वरले चाहिँ हामीलाई बिस्तारै छुटकारा गर्नुभयो। यस कारण गर्दा हामी चाहिँ विश्वासीहरू धैर्यताको जीवन जिउनु पर्ने हुन्छ। जसले धैर्य जीवन जिउन सक्दैन उसले चाहिँ ख्रीष्टलाई त्याग्ने घटनाहरू चाहिँ हामी संसारमा धेरै पाइरहेका छौँ। धेरै मानिसहरू प्रभु येशूलाई पाएर फेरि संसारतिर हराइरहेका छन्। कारण चाहिँ उनीहरू धैर्य धारण गर्न नसकेर। यस कारण गर्दा किसानसँग चाहिँ सिक्नको लागि किसानले एउटा वर्षाको समयदेखि अर्को वर्षाको समयलाई कसरी उसले पर्खिरहन्छ भन्ने कुरा सिक्नको लागि हामी किसानबाट अनुकरण गर्नुपर्छ भन्ने कुरा याकुबले सिकाएका छन्। त्यसै गरी रोमीको पुस्तक 2 अध्यायको 7 पदमा तपाईँले हेर्नुभयो भने धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। जसले धैर्यसँग आफ्नो काम गरिरहेको हुन्छ परमेश्वरको महिमाको लागि, जसले अमरत्व खोजिरहेको छ अनि उसले चाहिँ अनन्तको जीवन पाउनेछ। अनन्तको जीवन पाउने मानिसहरू, हामी प्रभु येशूलाई विश्वास गरेका मानिसहरू सबैजना अनन्तको परमेश्वरको राज्यका हामी हकदारहरू हौँ। परमेश्वरले हामीलाई सो कुरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएका सबै कुराहरू चाहिँ पुरा हुनेछ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि हामी चाहिँ असल अमरत्व जीवन धारण गर्ने हुनु जरुरी छ, धारण गर्नु जरुरी छ। त्यसै गरी हामी रोमीको पुस्तक 8 अध्यायको 24 र 25 पदमा हामी हेऱ्यौँ भनेदेखि पनि हामी यहाँ पाउँदछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अबदेखि नै चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। नदेखेको कुरामाथि हामी आशा गर्छौँ र सो कुरालाई धैर्य साथ प्रतीक्षा हामी गर्दछौँ। त्यस कारण गर्दा हामी चाहिँ धैर्य साथ प्रतीक्षा गर्ने नदेखेको कुरामा हिब्रूको पुस्तक 11 अध्यायको 1 र 2 पदमा लेखे जस्तो विश्वास चाहिँ दृढ भरोसा हो। हामी सो कुरामा आशावादी छौँ र आशा गरेको कुरालाई चाहिँ हामी पर्खन्छौँ। प्रियहरू, जुन कुरा हामी किसानबाट पनि सिक्न सक्छौँ। किसानले चाहिँ फसल लगाएको हुन्छ। अहिले पनि भर्खरै भर्खरै धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले धान रोपेर सकाउनु भएको छ। उहाँहरूले अब 3 देखि 4 महिनासम्म अब त्यसले चाहिँ फल दिन्छ भनेर आशा गरेर पर्खनु हुन्छ। अनि हामी पनि सो कुराबाट सिक्न सक्छौँ। हामी पनि पर्खनको लागि तयार चाहिँ हुनु जरुरी छ। जुन कुरा आशा गरिएको छ सो कुराको प्रतीक्षा चाहिँ हामीले गर्न जरुरी छ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ पावलको कष्टको विषयमा चर्चा गरिएको छ। त्यहाँनिर चाहिँ पावलले धेरै दुःख कष्ट भोगेको कुरा चाहिँ छ। तपाईँले सबै घरमा अध्ययन गर्न सक्नुहुनेछ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायलाई यहाँनिर चाहिँ मैले 3 देखि 6 सम्मलाई अध्ययन गर्नेछु।
यहाँनिर यसो लेखेको छ, हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। 4 पदमा, तर हर तवरले हामी आफैलाई परमेश्वरको सेवकहरू हौँ भन्ने देखाउँछौँ, ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाइ चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा। यहाँनिर चाहिँ जुन सतावटका कुराहरू, कष्टहरू भोगेको कुरा पावलको छ। अनि यहाँनिर चाहिँ सबै किसिमका कष्टहरू हुँदाखेरि पनि धैर्य धारण गर्नलाई पावलको कष्टबाट हामीलाई सिकाएको छ। अनि हामीले केही महिना अगाडि हामीले गुरुबाबाट पनि सुनिरहेका थियौँ, प्रेरितको पुस्तकबाट उहाँले वचन भन्दै गर्नु हुँदाखेरि पावलले भोगेको दुःख कष्ट चाहिँ सामान्य दुःख कष्ट चाहिँ थिएन प्रियहरू। ठुलो दर्दनाक पीडा चाहिँ पावलले सहेका थिए, जुन कुरा चाहिँ हामीले त्यो समयमा सिकिरहेका थियौँ। अनि पावलले जुनसुकै ठाउँमा, जस्तो सुकै अवस्थामा पनि पावलले आफ्नो मिसनलाई चाहिँ त्यागेको थिएन। अनि पावलले चाहिँ प्रचार गर्ने काम गरिरहेका थिए। धैर्यता पावलको जीवनबाट पनि हामी सिक्न सक्छौँ। पावल पनि कति धैर्य गर्दै जिरहेका थिए, परमेश्वरको काम गरेका थिए। सो कारणले गर्दा हामी चाहिँ धैर्यताको जीवन जिउनु आवश्यक छ। हिब्रूको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि हिब्रूको पुस्तकमा पनि हामी पाउँछौँ, त्यहाँनिर चाहिँ प्रभु येशूले पनि कष्ट सहनु भएको कुरालाई हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 सम्म यस्तो लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिएका दौड धैर्य साथ दौडौँ। यहाँनिर चाहिँ हाम्रो दौड छ। हामीले अस्ति नै पनि मैले तपाईँहरूको बिचमा चर्चा गरिरहेको थिएँ, हामीले आत्मिक लडाइँको विषयमा जुन डिटिएसको किताबहरू पढिरहेका थियौँ, त्यहाँनिर चाहिँ हामी चाहेर या नचाहेर अथवा हामीलाई इच्छा लागे पनि नलागे पनि जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी सबैजना आत्मिक लडाइँभित्र छौँ। यसको अन्त्य चाहिँ छैन प्रियहरू। हामी संसारमा रहँदासम्म नै हामी आत्मिक रूपमा लडाइँ गर्नुपर्ने हुन्छ। एफिसीको पुस्तक 6 अध्यायले भने जस्तो हाम्रो युद्ध चाहिँ शरीर र मासुको होइन, आत्माको युद्ध चाहिँ हामी लडिरहेका हुन्छौँ। सो लडाइँमा, सो दौडमा हामी छौँ। त्यस कारणले गर्दा हामी चाहिँ धैर्य साथ दौडिनु पर्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू पनि शिथिल नहौ अनि हरेस नखाओ। प्रभु येशू संसारमा आउनुहुँदा उहाँले भोग्नुभएको दुःख कष्ट अपमानका कुराहरू हेरेर पनि तिमीहरू अनि नथाक, शिथिल नहौ, हरेस नखाओ भनेर यहाँनिर चाहिँ हिब्रूको पुस्तकमा लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी पनि धैर्य धारणको जीवन जिउने हामी अभ्यास गर्नेछौँ। अनि येशू प्रभुले चाहिँ जसरी संसारमा आउनु हुँदाखेरि उहाँको कुनै पनि दोष थिएन, अनि मानिसहरूले अपमान गरे, तिरस्कार गरेका कुराहरू, अनि उहाँले चाहिँ क्रुसको कष्टलाई पनि भोग्न तयार हुनुभयो। अनि जब उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण हुनु भइसकेपछि उहाँ चाहिँ सिंहासनको दाहिनेपट्टि चाहिँ विराजमान हुनुहुन्छ। अनि येशूको जीवनीलाई हेरेर पनि हामी चाहिँ धैर्य धारण गर्नु आवश्यक छ, जुन कुरा हिब्रूको पुस्तकमा चर्चा गरिएको छ। येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा मत्तीको पुस्तक 24 अध्यायमा चर्चा गरिएको छ। 27 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ, किनकि जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी मानिसको पुत्रको आगमन हुनेछ। यो घटना येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा धेरै झुटा शिक्षाका कुराहरू फैलिएको हामी पाउँदछौँ। संसारमा हेऱ्यौँ भने धेरै झुटा शिक्षाहरू चाहिँ यहाँनिर फैलिएको छ। येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो, फल्लो ठाउँमा भइसक्यो, उत्तर कोरियामा भयो, फल्लो ठाउँमा भयो, उहाँ यति वर्ष आउनुभयो भन्ने घटनाका कुराहरू चाहिँ हामीले सुन्छौँ। प्रियहरू, मत्तीको पुस्तकले प्रष्टसँग भन्दछ, येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि चाहिँ उहाँ सुटुक्क आउनुहुन्न। बिजुली चम्किँदा जसरी पूर्वमा चम्किँदा पश्चिमसम्म उज्यालो हुन्छ, येशूको दोस्रो आगमन हुँदाखेरि पनि त्यसरी नै सबै मानिसहरूले सुन्नेछन्। यो चाहिँ गुप्तमा हुने कुरा होइन भन्ने कुरा यहाँ मत्तीले लेखेका छन्। यस कारणले गर्दा हामी भ्रममा नपरौँ अनि हामी चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा हामी गरिरहेका छौँ अनि गरिरहनेछौँ। जुन कुरा चाहिँ गोप्य हुने छैन, उहाँ चाहिँ सबै मानिसले थाहा पाउने गरेर आउनुहुनेछ। व्यवस्थाको पुस्तक 11 अध्यायको हामी 14 पदमा हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ एउटा ऋतुको विषयमा लेखिएको छ, म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु ताकि तिमीहरू अन्न, नयाँ दाखमत र तेल बटुल्न सक। यहाँनिर चाहिँ व्यवस्थाको पुस्तकमा चाहिँ एउटा ऋतुहरूको विषयमा चर्चा गरिएको छ, जुन ऋतु अनुसार चाहिँ किसानहरूले काम गर्छन् र सोही अनुसारको काम गर्ने मानिसहरूले चाहिँ अन्न, दाखमत र तेलहरू बटुल्न सक्छन् भन्ने कुराको चर्चा गरिएको छ। त्यसै गरिकन हिब्रूको पुस्तक 10 अध्यायको 35 देखि 37 सम्म हेऱ्यौँ भनेदेखि पनि यहाँनिर यस्तो चर्चा गरेको छ, यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएका प्रतिफल प्राप्त गर्न तिमीहरू स्थिर हुनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। हाम्रो विश्वासमा हामी स्थिर हुनु जरुरी छ अनि हामीले परमेश्वरबाट ठुलो इनाम पाउनेछौँ। सो प्रतिफलको चाहिँ हामीले आशा गर्नुपर्ने हुन्छ र उहाँ चाहिँ आउनुहुनेछ अनि उहाँ आउन चाहिँ ढिलो गर्नुहुने छैन, बियालो गर्नुहुने छैन भन्ने कुरा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षाको विषयमा लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 14 पदमा हेर्नुभयो भनेदेखि त्यहाँनिर हामी पाउँछौँ, हामी चाहिँ परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। हामीले चाहिँ उहाँको प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाएका छन्, जुन कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। त्यसै गरिकन फिलिपीको पुस्तक 4 अध्यायको 5 पदमा यसो लेखिएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि धेरै चर्चा गरिसकेको छु। हामी विश्वासीहरूको पहिचान चाहिँ धैर्यतामा, सहनशीलतामा, नम्रतामा हुनु जरुरी छ अनि हाम्रो आइडेन्टिटी चाहिँ हाम्रो धैर्यताले प्रकट गर्नुपर्ने हुन्छ। फल्लो मान्छे कस्तो असल छ भन्ने कुरा चाहिँ हाम्रो धैर्यता र नम्रताले प्रदर्शन गरिरहेको हुनुपर्छ। हाम्रो व्यवहारले, बोलीले अनि आफ्नो शक्ति आफैले प्रदर्शन गर्ने होइन, हाम्रो स्वभावले चाहिँ प्रदर्शन गर्नुपर्छ। यो भन्न जति सजिलो छ, व्यवहारमा लागू गर्न कठिन छ, तर प्रिय र हाम्रो स्वभाव चाहिँ अनि यस्तै खालको मिठास चाहिँ राख्नु आवश्यक छ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 पदले पनि यसो भन्दछ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। अनि यहाँनिर चाहिँ अन्त्यको समयको घटनाको विषयहरूमा देशमा भइरहेको विद्रोह, लडाइँ झगडाका कुराहरू, अनिकालका रोगका कुराहरू अनि विभिन्न किसिमका प्राकृतिक समस्याका कुराहरू हामी हेऱ्यौँ भनेदेखि अनि दोस्रो आगमनका कुराहरू हामी पाउँदछौँ। यी घटनाहरू हेर्दै गर्दाखेरि अब दोस्रो आगमन नजिक छ भन्ने कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा हामी चाहिँ हाम्रो हृदयलाई शुद्ध गराएर परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई ग्रहणयोग्य जीवन चाहिँ जिउनु जरुरी छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। जुन कुरा रोमीको पुस्तक 12 अध्यायमा तपाईँले हेर्नुभयो भने 1 र 2 पदमा परमेश्वरलाई मनपर्ने सिद्ध इच्छा अनुसार अनि ग्रहणयोग्य जीवन जिउनको लागि सिकाइएको छ। हामी चाहिँ अब सोही अनुसार जिउने परमेश्वरको जन हुनु आवश्यक छ। प्रकाशको पुस्तक 22 अध्यायको 20 पदले पनि भन्दछ कि प्रभु येशू चाहिँ निश्चय नै म चाँडै आउँदैछु भनिकन उहाँले भन्नुभएको छ। अनि प्रकाशको पुस्तक चाहिँ अन्तिम पुस्तक, 22 अध्याय अन्तिम अध्याय हो। अनि 20 पद चाहिँ एकदमै अन्तिम पदमा चाहिँ अनि यो उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा अनि यो अन्तिममा बिट मार्ने विषयमा चाहिँ अनि यहाँनिर चाहिँ यूहन्नाले यो कुरा लेख्छन् कि प्रभु येशूको दर्शनद्वारा प्रभु येशूले त्यहाँ भन्नुभएको छ, निश्चय नै म चाँडै आउँदैछु। अनि यो बिट मार्ने कुरा छ। अनि उहाँ चाहिँ उहाँको दोस्रो आगमन छिटै नै हुनेछ। यस कारणले गर्दा हामी चाहिँ धैर्य धारणका साथ रहनु आवश्यक छ। हाम्रो धैर्यता चाहिँ जबसम्म उहाँको दोस्रो आगमन हुँदैन तबसम्म चाहिँ हामीले धैर्य धारण गरेर उहाँको आगमनलाई प्रतीक्षा गरेर विश्वासयोग्य जीवन जिउनु पर्ने हुन्छ। अनि दोस्रो कुरा हामीले हेर्नेछौँ यो समय, एक अर्कामा गनगन नगर्ने कुरा, एक अर्कालाई प्रेम गर्ने कुरा, क्षमा गर्ने कुरा र एक अर्कालाई विश्वासमा प्रोत्साहन गर्ने कुरा तपाईँले हेर्नुभयो भने 9 पदमा लेखिएको छ। आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइसँग, आफ्नो मण्डली परिवारसँग असल व्यवहार गर्नको लागि याकुबले यो कुरा सिकाएका छन्, जुन कुरा चाहिँ हामीले अघिल्लो हप्ताहरूमा पनि हेरिरहेका थियौँ। 9 पदमा यहाँनिर यस्तो लेखिएको छ, भाइ हो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ, हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ। हामीले एक अर्कालाई दोष लगाउँछौँ भनेदेखि त्यो दोष लगाउने कुराको कारणले गर्दाखेरि हामी चाहिँ एउटा न्यायकर्ता बन्नेछौँ। जो न्यायकर्ता चाहिँ हामी परमेश्वर नै असल न्यायकर्ता हुनुहुन्छ भनेदेखि हामी न्यायकर्ता बन्छौँ भने हामी चाहिँ असल न्यायकर्ता होइनौँ। अनि हाम्रो चाहिँ न्याय गर्ने हामीसँग चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छैन। यस कारणले गर्दाखेरि हामी चाहिँ न्याय गर्ने होइन, तर परमेश्वरमा विश्वासयोग्य भएर जीवन जिउनु पर्ने कुरा यहाँनिर सिकाइएको छ। विशेष गरिकन दुःख कष्टको समयमा एक अर्कालाई दोष लगाउने कुराहरू चाहिँ हामी धेरै पाउँदछौँ। योभन्दा अगाडि मैले एक वर्ष जस्तो अगाडि एउटा वचन भनेको थिएँ, कतिजनालाई याद छ छैन। दोष लगाउने कुराको सुरुवात कहाँबाट भयो र दोषको अन्त्य चाहिँ कहाँ कहाँ गएर टुङ्गियो भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ दोष लगाइएको छ। त्यहाँनिर जब आदम र हव्वाले परमेश्वरले नखान भनेको फल त्यहाँनिर खाइएको छ तपाईँले 3 अध्यायमा, अनि त्यहाँनिर चाहिँ परमेश्वरले आदमलाई भन्नुहुन्छ, आदम तैँले यो के गरिस् भनेर। अनि आदमले चाहिँ त्यहाँनिर भनेको छ, तपाईँले जुन स्त्री दिनुभयो त्यो स्त्रीले नै मलाई छल गर्यो। अनि त्यहाँनिर चाहिँ स्त्रीले शैतानलाई दोष देखाएको छ, अनि आदमले चाहिँ अनि हव्वालाई दोष देखाएको छ। अनि त्यो मात्र नभनिकन आदमले चाहिँ अर्को कुरा पनि भनेको छ, जुन स्त्री तपाईँले दिनुभयो त्यसैले नै मलाई खाना लगाई र मैले खाएँ। त्यहाँनिर चाहिँ आदमले परमेश्वर स्वयंलाई पनि दोष लगाएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा हामी एकअर्कालाई दोष लगाउने होइन, तर एकअर्कामा असल प्रेम गर्ने हामी हुनु आवश्यक छ। तपाईँले मोसाको समयमा हेर्नुभयो भनेदेखि त्यहाँनिर मोसाको समयमा पनि मानिसहरू एकदमै धेरै गनगन गरेको कुरा हामी पाउँदछौँ। मोसा र हारुनलाई धेरै गनगन गरेर अनि त्यहाँनिर चाहिँ प्रस्थानको पुस्तक 16 अध्यायमा तपाईँले हेर्नुभयो भने सो कुराको चर्चा गरिएको छ। एकदमै गनगन गर्ने, त्यो यात्राभरि नै धेरै ठाउँमा गनगन गरेको कुरा हामी पाउँछौँ। कहिले पानीको गनगन गरेका छन्, कहिले चाहिँ मासु खान पाइएन भनेर गनगन गरेका छन्, अनि विभिन्न किसिमका गनगनका कुराहरू गरेका छन्। यस कारणले गर्दा हामी चाहिँ त्यो प्रस्थानको पुस्तकमा भएका इजरायलीहरूले गरेको गनगन गरे जस्तो हामीले चाहिँ गर्नु हुँदैन। परमेश्वरमा धन्यवादी जीवन चाहिँ जिउनु पर्ने हुन्छ। परमेश्वरको योजना, परमेश्वरको उद्देश्य कस्तो छ सो कुरा चाल नपाएको कारणले गर्दा हामी कतिपय अवस्थामा विश्वासका जाँचहरूमा पर्न सक्छौँ र विश्वासको जाँचमा हामी पर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरमा गनगनाउने होइन, तर धन्यवादी भएर अनि परमेश्वरमा जिउने कुरामा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। जब मानिस चाहिँ परिपक्व बन्नलाई उसको कष्ट र अभावका कुराहरू, उसले भोग्दै गरेको सतावटका कुराहरूबाट सो मानिसलाई हामी चिन्न सक्छौँ। प्रियहरू, धेरैजना प्रभुका जनहरू कष्टको समयमा परमेश्वरलाई त्यागेको घटनाहरू हामी पाउँदछौँ, तर सङ्कटको बेलामा, परीक्षाको समयमा जो स्थिर हुन्छ परमेश्वरले उसलाई तिखार्नुहुनेछ, उसमा निखार ल्याउनुहुनेछ अनि परमेश्वरको काम गर्न योग्य परमेश्वरले ठहर्याउनु हुनेछ र उसले परमेश्वरको काम गर्नेछ अनि फलस्वरूप ऊ आशिषित जीवन जिउनेछ। प्रियहरू, धेरै मानिसहरू, प्रभुका धेरै जनहरू हामी बाइबलमा हेऱ्यौँ भने धेरै प्रभुका जनहरूले दुःख कष्ट सहेर प्रभुको सेवा गर्नुभएको छ अनि उहाँहरूले चाहिँ आशिषित जीवन जिउनु भएको छ। यस कारणले गर्दा सङ्कट आउँदा, परीक्षा आउँदा, गाह्रो पर्दाखेरि चाहिँ हामी गनगनाउने होइन, तर परमेश्वरमा चाहिँ धन्यवादी भएर परमेश्वरको वचनमा विश्वासमा स्थिर भएर हामी जिउनु आवश्यक छ। जुन कुरा हामीले यहाँनिर चाहिँ याकुबको पुस्तकको 9 पदमा हामीले सिक्न सक्दछौँ। मत्तीको पुस्तक 6 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि पनि त्यहाँनिर क्षमाको विषयमा लेखिएको छ 14 र 15 पदमा। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदमा यसो लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यहाँनिर क्षमाको विषयमा लेखिएको छ। हामी चाहिँ क्षमा लिने र दिने गर्नु पर्दछ। हामी क्षमा लेनदेन गर्न सक्दैनौँ भने परमेश्वरले पनि हाम्रो पापको चाहिँ क्षमा दिनुहुन्न। यस कारणले गर्दा हामी चाहिँ एकदमै पश्चातापी क्षमा लेनदेन चाहिँ मानिस हुनु पर्दछ। मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 1 र 2 पदमा हामीलाई चाहिँ दोष, एक अर्काको दोष नठहर्याऊ, जसरी तिमीहरूले अरूलाई दोषी ठहर्याउनेछौ तिमीहरू पनि दोषी ठहरिनेछौ भनेर यहाँनिर भनिएको छ। त्यस कारणले गर्दा याकुबले चाहिँ यहाँनिर अनि अरूको न्याय नगर्नको लागि सिकाएका छन्। मत्तीको पुस्तक 24 अध्यायको 33 पदमा हेऱ्यौँ भने हामी पाउँदछौँ, त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएको देख्छौ तब ऊ नजिकै ढोकामै नै छ भनी जान। यहाँनिर जुन अगाडिको घटनाहरू छ सोबाट चाहिँ प्रभु येशू चाहिँ ढोकामै हुनुहुन्छ भन्ने कुरा जान्नु आवश्यक छ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा पनि हामी हेऱ्यौँ भने पाउँदछौँ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यससँग भित्र बस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। अनि उहाँ चाहिँ ढोकामै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चर्चा गरिएको छ। लेबीको पुस्तक 19 अध्यायको 18 पदमा पनि हामी पाउँदछौँ, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ भनेर उहाँले आज्ञासहितको यो वचन चाहिँ दिनुभएको छ। लेबीको पुस्तकमा हामी पाउँदछौँ। हामी चाहिँ एक अर्कामा बदला नलिकन प्रेम गर्नु आवश्यक छ। गलातीको पुस्तक 5 अध्यायको 14 पदले पनि भन्दछ, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। सबै व्यवस्थाको सारांश चाहिँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु पर्दछ। यस कारणले गर्दा हामीले गनगन गर्ने, दोष लगाउने गर्नु हुँदैन। त्यसै गरिकन गलातीको पुस्तक 5 अध्यायको 26 पदमा हामी हेऱ्यौँ भने पाउँदछौँ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। हामी चाहिँ एक अर्कामा कोमल हृदयको भएर अनि एक अर्काको रिस उठाउने होइन, ईर्ष्या गर्ने होइन, तर प्रेमिलो हुनु आवश्यक छ। यस कारणले गर्दा हामी चाहिँ अनि पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 पदले भन्छ, बिना गनगन एक अर्काको अतिथि सत्कार गर। हामी चाहिँ अतिथि सत्कार गर्ने जन चाहिँ हुनु आवश्यक छ। आज हामीले दुईवटा कुरा, महत्त्वपूर्ण कुरा सिकेका छौँ कि धैर्यताको विषयमा हाम्रो धैर्यता चाहिँ प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म हामीले गर्नुपर्छ। किसानबाट हेर सिक, किसानले कसरी धैर्य गर्दछन्, हामी पनि सोही अनुसार अनि एउटा धैर्य धारणको जीवन जिउनु पर्ने हुन्छ भनेदेखि हामी गनगन नगरिकन आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने कुरा अर्को सिकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। आजको वचनबाट हामीले यी कुराहरू सिक्ने मौका पाएका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, यो सुन्दर बिहान, यो मौका दिनुभएको लागि धन्यवाद छ। प्रभु आज हामीले याकूबको पुस्तक 5 अध्यायको 7 देखि 9 सम्म हेरेका छौँ धैर्यताको विषयमा। प्रभु हामी पनि धैर्य हुनलाई सहायता गर्नुहोस्। तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँ परमेश्वरको वचनमा धैर्य धारणका साथ आशा गरेर प्रभु जसरी किसानले आशा गरिकन फसललाई कुरिरहेको हुन्छ, हामी त्यसरी नै प्रभु तपाईँको दोस्रो आगमन कुर्नको लागि, पर्खनको लागि धैर्य धारण गर्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। त्यो धैर्यताको वरदान हामीलाई दिनुहोस्। गलातीको पुस्तक 5 अध्यायको 22 पदमा जुन पवित्र आत्माको फल छ सो कुरामा धैर्यताको विषयमा पनि चर्चा गरिएको छ। त्यो धैर्यताको जीवन हामीलाई दिनुहोस्, त्यो वरदानले हामीलाई भर्नुहोस्, ताकि प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म विश्वासमा स्थिर हुनलाई प्रभु तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामी छिमेकीमा एक अर्कामा प्रेमिलो हुन सकौँ। गनगनका कुराहरू, विवादका कुराहरू, मण्डलीमा धेरै किसिमका गनगन विवादका कुराहरू आइरहेको हुन्छ। हामी यस्ता गनगने विश्वासी होइन, तर धन्यवादी हुन सकौँ, जुन कुरा एफिसीको पुस्तक 5 अध्यायमा लेखिएको छ। हामी चाहिँ धन्यवादीको जीवन जिउन सकौँ भनिकन बिन्ती गर्दछु। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।